नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। इलाम 2 को प्रतिनिधि सभा सदस्यमा एमालेका सुहाङ नेम्वाङ विजयी, कंग्रेसका डम्बर खड्का 5830 मतान्तरले पराजित। कंग्रेससँग गठबन्धन गर्ने पक्षमा नरहेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई, अस्थिरताको राजनीति गलत भएको उल्लेख।
सहकार्य गर्दै जाँदा भोलि त्यो ठाउँमा पनि पुग्न सकिन्छ।
तेस्रो लगानी सम्मेलनबाट निजी क्षेत्र उत्साहित, सम्मेलन सफल र फलदायी भएकाले लगानी बढ्ने अपेक्षा।
बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो?
जनकपुर धाममा मिथिला आन्दोलनमा सहभागीमाथि बम प्रहार भएको आज 16 वर्ष पूरा। मधेस आन्दोलनको मुद्दा भने अझै अधुरै अवस्थामा।
हामी सङ्घर्षरत थियौँ र छौँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं इलाममा एमाले उम्मेद्वार नेम्वाङ विजयी सम्बन्धी प्रसंगबाट। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भएका छन्। शनिबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाममा सुहाङ 27,772 मतसहित विजयी भएका हुन्। निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्का सुहाङ भन्दा 5830 मतले पछि परेका छन्। दोस्रो भएका उनले 21,942 मत पाएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 14,457 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बुले 5050 मत प्राप्त गरी चौथो स्थानमा रहेका छन्। इलाम 2 मा 69,374 मत खसेकोमा 902 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 16 जना उम्मेद्वारको धरौटी जफत भएको छ। इलाम 2 मा रासोपा उम्मेद्वार लिम्बू, एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राई, राप्रपा उम्मेद्वार लक्ष्मी गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मणिबहादुर लिम्बू सहित 16 जनाको धरौटी जफत भएको हो। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदर मतको 10% मत नकटाउने उम्मेद्वारको धरौटी जफत हुने कानूनी व्यवस्था रहेको छ। यो क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका नेता सुभाष नेम्वाङको निधन भएपछि शनिबार उपनिर्वाचन भएको हो। इलाम 2बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङले समृद्ध इलाम सुखी इलामेली हाम्रो साझा सपना र संकल्प पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचित भएपछि सामाजिक सञ्जाल मार्फत उनले स्वर्गीय पिता सुभाष नेम्वाङले देखाएको निष्ठाको बाटो र इमानलाई शिरमा राखेर काम गर्ने बताएका हुन्। मतदाताले आफूलाई मत दिए बापत कहिल्यै पनि पछुताउनु नपर्ने दावी समेत उनले गरेका छन्। सप्तरङ्गी समाजको शक्तिलाई थप बलियो र दरिलो बनाएर समृद्धिको बाटोमा मुलुकलाई लैजाने ऐतिहासिक जिम्मेवारी आएको पनि नेम्वाङले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले अहिले नेपाली कंग्रेससँग गठबन्धन गरेर सरकार परिवर्तन गर्ने पक्षमा नरहेको बताएका छन्। आज बिहान प्रेस चौतारी पर्साले वीरगञ्जमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले एमाले सरकार परिवर्तनको खेलमा नरहेको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले एमालेको उद्देश्य यस अघिको अपवित्र गठबन्धन भत्काउने रहेको र त्यसमा सफल भइसकेकाले नयाँ बनेको समीकरण तोड्ने पक्षमा नरहेको स्पष्ट पारे।
कामको आधारमा एकता गर्दै जाऊ, कामको आधारमा हुने एकतालाई त्यसलाई सम्हाल्दै जाऊ, त्यसरी अगाडि बढ्नुपर्छ। पहिले नै हाई साउन्डिङ गरेर वाम एकता, एकदम कम्युनिस्ट एकता भन्यो, अनि यो चाहिँ कतिपय कुराहरू अपरिपक्व ढङ्गका कुराहरू पनि भोग्यौँ हामीले। त्यस हिसाबले होइन, हाम्रो कार्यगत एकता गर्दै जाँदा, सहकार्य गर्दै जाँदा भोलि त्यो ठाउँमा पनि पुग्न सकिन्छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्र राष्ट्रियताका पक्षमा सदा खडा रहने एमालेमा जनताको आस्था र विश्वास रहेको अहिले भर्खरै सम्पन्न उपनिर्वाचनले स्पष्ट पारेको टिप्पणी समेत गरे।
केन्द्रीय सदस्य सभापति विभिन्न सञ्चार माध्यमका सबैलाई हार्दिक आह्वान पत्रिका पनि आजको कार्यक्रमको
उनले एमाले अस्थिरताको राजनीतिलाई स्थिर बनाउनेतिर लागि परेको जिकिर उनको छ। उद्योग, ऊर्जा, कृषि, पर्यटन र पूर्वाधारलाई कसरी विकास गरेर लैजानुपर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको साथ एमाले अगाडि बढ्ने दाबी पनि पोखरेलले गरे।
वरिष्ठ उपाध्यक्ष मैदलज्यू, केन्द्रीय सदस्य सबैलाई हार्दिक आह्वान।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 को मत परिणामले पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको इङ्गित गरेको जनाएको छ। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले आज विज्ञप्ति निकालेर पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा पराजयको समीक्षा गर्ने जनाएका हुन्। सही समयमा घण्टी नबजाएर बजाइदिएको सांकेतिक घण्टीले सचेत गराएको विज्ञप्तिमा उल्लेख छ। नतिजा अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको सम्मान गर्ने विज्ञप्तिमा उल्लेख छ। यसैबीच पार्टीका सभापति रवि लामिछानेले इलाम 2 को उपनिर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले चुनाव जित्न नसकिए पनि सिक्न सकिएको प्रतिक्रिया दिएका हुन्। चुनावमा चौथो स्थानमा रहेका रासोपा उम्मेद्वार मिलन लिम्बुले 5050 मत ल्याएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई संकल्प प्रस्ताव पारित गराएर सरकार फेरबदलको प्रयास हुन नसक्ने जानकारी गराएका छन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिम गठन भएको कार्की नेतृत्वको सरकार अल्पमतमा परेको भन्ने दाबीसहित नयाँ गठबन्धन दलले प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित गराएका थिए। त्यो प्रक्रियाबाट सरकार गठन गर्न प्रदेश प्रमुख खापुङलाई सन्देशका नाममा निर्देशन दिन नसक्ने मुख्यमन्त्री कार्कीले आज लिखित जानकारी गराएका हुन्। पत्रमा संकल्प प्रस्ताव संविधान विपरीत भएको उल्लेख छ। पत्रमा उनले प्रदेश प्रमुखको मर्यादा र संस्थाको रूपमा स्थापित संवैधानिक पदको मर्यादा प्रदेश प्रमुख ज्यूबाट गरिने विषयमा प्रदेशवासी आश्वस्त रहेको उल्लेख छ। अदालतको क्षेत्राधिकार उल्लङ्घन गरी संविधानको मर्म र भावना विपरीत संविधानको कुनै उपयुक्त धारा प्रयोग गरी सरकार निर्माण गर्नु भन्ने आदेशात्मक अभिप्रायले दर्ता गरिएको निवेदनको औचित्य नरहेको पनि मुख्यमन्त्रीले उल्लेख गरेका छन्। पत्रमा मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन नसक्ने, प्रदेश सभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न नमिल्ने उल्लेख छ। यस्तै प्रदेश प्रमुख समक्ष 52 प्रदेश सभा सदस्यको आवेदनबाट प्रदेश सरकार बनाउनु पर्ने होइन तथा संवैधानिक रूपमा प्रदेश सरकारको रिक्तता नभएसम्म सरकार निर्माण प्रक्रिया प्रारम्भ गर्न नमिल्ने समेत स्मरण गराइएको छ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री दीर्घ सोडारीले आज नागरिक उन्मुक्ति पार्टीकी टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्री थापाले आजै शपथ तथा पदभार ग्रहण गरेकी छिन्। वैशाख 6 गते सोडारी मुख्यमन्त्री नियुक्त भएका थिए। सोही दिन सोडारीले नाउपाका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरेका थिए। फेरि नाउपाकै अर्का सांसद थापालाई मन्त्रीमा नियुक्त गरेका हुन्। आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सत्ता गठबन्धनको बैठकमा मुख्यमन्त्री सोडारीले 21 गते विश्वासको मत लिने विषयमा पनि समझदारी पनि गरेको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धिलाई जोगाइराख्न संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय विकास साझेदारहरूको सार्थक सहयोग अपरिहार्य भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको न्युयोर्कमा जारी 57औं बैठकमा भाग लिने सिलसिलामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँगको भेटमा उनले सो आग्रह गरेका हुन्। भेटमा यादवले जलवायु परिवर्तन र विश्वमा बढ्दो द्वन्द्वका कारण नेपालले दिगो विकासका लक्ष्यहरूका साथै स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धि जोगाइराख्न चुनौतीपूर्ण भएकाले राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय विकास सहायता अपरिहार्य भएकोमा जोड दिएका हुन्। संयुक्त राष्ट्रसंघको प्रधान कार्यालयमा भएको भेटवार्तामा महासचिव गुटेरसले नेपालले जलवायु परिवर्तनका असर भोग्नु परेकाले त्यसलाई सम्बोधन गर्न सम्बद्ध पक्षबाट सहयोग हुनुपर्नेमा जोड दिएका छन्। देशका विभिन्न भूभागमा तातो हावाको लहर अझै करिब एक साता कायम रहने भन्दै स्वास्थ्यकर्मीले सतर्कता अपनाउन आग्रह गरेका छन्। एक साता यता बढेको तातो हावाको लहर अझै एक साता रहने भएकाले सावधानी अपनाउनु पर्ने स्वास्थ्यकर्मीको भनाइ छ। पश्चिम र पूर्वी तराईका धेरै जिल्लामा उच्च तापक्रम हुने भएकाले शरीर शिथिल हुने, रुगाखोकी लाग्ने, ज्वरो आउने, फ्लू लाग्ने, दम तथा मृगौलाका समस्या बढ्ने लगायतका समस्या देखिने स्वास्थ्यकर्मीको भनाइ छ। बालबालिका, गर्भवती, वृद्ध वृद्धा तथा श्वास प्रश्वास, मधुमेह, मृगौला, दम, मुटुका रोग तथा पक्षघात भएका व्यक्तिको विशेष ध्यान दिनुपर्ने चिकित्सक बताउँछन्। शरीरमा नुन र पानीको मात्रा सन्तुलनमा राख्न, दिउँसोको समयमा घर बाहिर हिँडुल नगर्न र निस्कने परे छाताको अनिवार्य प्रयोग गर्न तथा रुखको छहारी र अन्य शीतल ठाउँमा बस्न चिकित्सकको सुझाव छ। तातो हावाको लहर लुसँगै डढेलोको असरले नेपालमा तातो बढेको हो। लुम्बिनी प्रदेश र मध्य प्रदेशका जिल्लालाई तातो हावाको रेड जोनका रूपमा रेकर्ड गरिएको छ। लुम्बिनीको तिलोत्तमा, भैरवा, लुम्बिनी, तौलीहवा, भगवानपुर, नेपालगञ्जको सिक्टा, नेपालगञ्ज बजार तथा मध्य प्रदेशको वीरगञ्ज र रौतहटको गौर लगायतका जिल्लामा 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम छ। त्यस्तै तराईकै मनसुमारा क्षेत्र, जनकपुर तथा सुदूरपश्चिमका धेरै जिल्लामा 39.8, 39.6 तथा 39 डिग्री सेल्सियस भन्दा माथि तापक्रम उक्लँदै गरेको छ। मिथिला राज्यको माग गर्दै आन्दोलन गरिरहेका जनकपुर धामवासीमाथि बम प्रहार भएको घटनाको आज 16 वर्ष पुगेको छ। आजकै दिन 2065 साल वैशाख 18 गते जनकपुर धामको रामानन्द चोकमा भइरहेको शान्तिपूर्ण धरना कार्यक्रममा बम विस्फोट हुँदा 5 जना शहीद भएका थिए भने 4 दर्जन भन्दा बढी घाइते भएका थिए।
यही स्थलमा केही वर्ष अघि चाहिँ जनकपुरमा बम विस्फोट भएको थियो र सो विस्फोटको क्रममा 5 जना चाहिँ मिथिला आन्दोलनका शहीद भएका थिए
रामानन्द चौकमा पनि शान्तिपूर्ण धरना चाहिँ भएको थियो। त्यही शान्तिपूर्ण धरनाको क्रममा लगभग 1-1.5 घन्टा जब शान्तिपूर्ण धरना चाहिँ त्यो सकिएको चाहिँ थियो, त्यति बेला बम विस्फोट भयो 81। त्यो दिन त्यही स्थलगत रूपमा 3 जनाको चाहिँ डेथ भयो।
हामी शान्तिपूर्ण रूपमा यही छेउमा बसिरहेको थियौँ र अचानक 10 बजेको सेरोफेरोमा विस्फोट हुँदाखेरि यो औँला त गयो, तर बुझिनँ मैले औँला गयो। एकछिन बिहोस भएँ, यसो चेत आउँदाखेरि यसो हेर्छु त्यो झुरझुरी जस्तो यो औँला त छैन। तर त्यो घटनाले ठुलो एउटा हामी पहिचानको लागि एउटा सङ्घर्षमा थियौँ।
र 4 दर्जनभन्दा बढी चाहिँ व्यक्ति घाइते भएका थिए। यो घटनापछि जनकपुर क्षेत्र महिनौ तनावग्रस्त रहेको थियो। अहिले पनि मिथिला आन्दोलनका मागहरू दबिएको छैन।
हामीले बढी स्पष्ट रूपमा मिथिला मैथिलीको स्वायत्तता बोध र अस्मिताको संवैधानिक सुनिश्चितताको लागि, सांस्कृतिक राज्यको व्यवस्थाको लागि सङ्घर्षरत थियौँ र छौँ।
अहिले पनि ती मागहरू कुनै न कुनै रूपमा उठिरहेका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालको आर्थिक वृद्धिको लक्ष्य 1.9% ले घटाएको छ। कोषले आज एसिया प्रान्त क्षेत्रका देशको इकोनोमिक आउटलुक सार्वजनिक गर्दै सन् 2024मा नेपालको आर्थिक वृद्धि 3.1% हुने प्रक्षेपण गरेको हो। गत असोजमा नेपालको आर्थिक वृद्धि 5% हुने उल्लेख गरेको कोषले अहिले त्यसलाई घटाएको हो। कोषले सन् 2024मा एसियाली देशको आर्थिक वृद्धि 4.5%ले हुने अनुमान गरेको छ। आज सिंगापुरमा सार्वजनिक गरिएको आउटलुकमा सन् 2025मा नेपालको आर्थिक वृद्धि 5.2% हुने अनुमान गरिएको छ। सन् 2024मा एसिया प्रशान्त समूहका उन्नत अर्थतन्त्र भएको देशको आर्थिक वृद्धि 1.6% हुँदा उदयमान तथा विकासोन्मुख अर्थतन्त्रको आर्थिक वृद्धि 4.9% हुने कोषले जनाएको छ। एसिया प्रशान्त समूह मध्ये भारतको आर्थिक वृद्धि सबैभन्दा बढी हुने अनुमान गरेको छ। सन् 2024मा भारतको आर्थिक वृद्धि 6.8%ले हुने कोषले अनुमान गरेको छ। भारतपछि बंगलादेशको आर्थिक वृद्धि सबैभन्दा धेरै 5.7% हुने कोषले जनाएको छ। संसारको दोस्रो ठूलो अर्थतन्त्र चीनको आर्थिक वृद्धि सन् 2024मा 4.1% हुने कोषले अनुमान गरेको छ। यो वर्ष जापानको आर्थिक वृद्धि 0.9%मा सीमित हुँदा कोरियाको 2.3%, अस्ट्रेलियाको 1.5%, न्युजिल्यान्डको 1%, सिंगापुरको 2.1% हुने कोषको भनाइ छ। कोरियामा रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया गई फर्किएका रिटर्नीहरूको उद्यमशीलता विकासका लागि अभिमुखीकरण तालिम सञ्चालन गर्ने भएको छ। दक्षिण कोरिया गई फर्किएका रिटर्नीहरूको उद्यमशीलता विकास गरी स्थायी पुनः एकीकरणको माध्यमबाट नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने तयारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको हो। आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्रालयका सचिव कोरियामा रोजगारी गरेर फर्किएका नेपालीहरूलाई स्वदेशमै रोजगारीका अवसर र सुखद जीवनका लागि अग्रसरता देखाएको बताए।
यो प्रोजेक्टले कोरियामा रोजगारी गरेर फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै रोजगारीका अवसर र सुखद जीवनका लागि जुन अग्रसरता देखाएको छ, यो आफैमा उल्लेखनीय र महत्त्वपूर्ण छ।
नेपाल र कोरिया सरकारको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रमले धेरै नेपालीहरूलाई सहयोग पुग्ने मन्त्रालयको अपेक्षा छ। कार्यक्रमले दक्षिण कोरियाबाट काम गरी फर्किएका नेपालीहरूलाई खुसी बनाउने बताइएको छ। सन् 2024 को वसन्तयाममा सगरमाथा हिमाल आरोहणका लागि चौथो शिविर अर्थात् 7950 मिटरसम्म बाटो खुलेको छ। सगरमाथा आरोहणका लागि डोरी टाङ्ने काम चौथो शिविरसम्म सम्पन्न भएको पर्यटन विभागले जनाएको हो। मौसमले साथ दिए वैशाख 28 गतेदेखि सगरमाथा आरोहण हुने विभागको भनाइ छ। पर्यटन विभागका अनुसार यसअघि आधार शिविरदेखि दोस्रो शिविरसम्म बाटो बनाइसकेको थियो। सगरमाथा आरोहणका लागि यो सिजन अहिलेसम्म 37 आरोही समूहका 390 आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणबाट मात्रै 55,85,44,449 राजस्व जम्मा भएको छ। अहिले पनि विभागबाट धमाधम आरोहीले अनुमति लिइरहेका छन्। धेरै आरोही सगरमाथा आधार शिविर पुगिसकेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट सभाको बैठक चलाउने कुरा अनिश्चित बनेको छ। सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट बैठक आगामी संसद बैठक चलाउने संघीय संसद सचिवालयको चाहना अनिश्चित बनेको हो। समग्रमा संघीय संसद भवन निर्माणको भौतिक प्रगति 79% भएको भवन निर्माण आयोजनाले जनाएको छ।
हामीले सोचे अनुसार अब यो एकपटक भन्यौँ हामीले हिउँदे अधिवेशन चाहिँ यहाँबाट चलाउनुपर्छ भनेर धेरै लबिङ गऱ्यौँ, ताकेता गऱ्यौँ। त्यसको प्रतिफलको रूपमा कमसेकम घरको छाना छाउने अवस्थामा आयो। अब यो सङ्घीय संसद भवन निर्माण कार्य अब यो हामीले सुरुवातदेखि नै छिटोभन्दा छिटो काम सम्पन्न गर्नको लागि धेरै प्रयास गरेर अहिले झन्डै झन्डै 79% चाहिँ भौतिक प्रगति भइसकेको अवस्था छ।
संघीय संसद सचिवालयले भने सभा कक्षको निर्माण भएर मात्रै पनि बैठक बस्न नसक्ने भन्दै साजसज्जादेखि प्रविधि लगायत सम्पूर्ण प्राविधिक पक्षको निर्माण पूरा हुनुपर्ने जनाएको छ।
पहिलो कुरो त सभा कक्षको निर्माण हुनु पर्यो। आधारभूत रूपमा पनि सभा कक्षको भवन चाहिँ कम्प्लिटली निर्माण भएको हुनुपर्छ। सभा कक्षको भवन निर्माण मात्रै भएर पनि हुँदैन, भौतिक निर्माण मात्रै भएर पनि हुँदैन, त्यहाँभित्रको इन्टेरियर डेकोरेसन पनि सकिनुपर्छ। आधारभूत सबै त्यसमा चाहिने सबै पक्षहरू चाहिँ त्यसमा निर्माण सम्पन्न भइसकेको हुनुपर्छ। जस्तो प्रविधिको पक्ष पनि छ।
संसद भवन परिसरभित्र 12वटा भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। सिंहदरबारमा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँको लागतमा 3 वर्षभित्र निर्माण सक्ने गरी 2076 साल असोज 16 गते सम्झौता भए पनि काम सकिएको छैन। हाल भवन निर्माणका लागि पुनः म्याद थपको तयारी भइरहेको छ। सडक बत्ती प्रयोग गरे बापतको महसुलको विषयलाई लिएर मोरङका स्थानीय तह र विद्युत प्राधिकरणको विवाद चुलिएको छ। स्थानीय तहहरूले सडक बत्तीको प्रयोग गरे बापत विद्युत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन विच्छेद गर्न थालेसँगै स्थानीय सरकार र प्राधिकरणबीच विवाद चुलिएको हो। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ।
पटक पटक गोरखापत्रमा सूचना पनि प्रकाशन गर्यो सम्बन्धित नगरपालिकाहरूलाई कि बाँकी बक्यौता जुन रकम छ, जहाँ मिटर जडान गरेका छैन हैन, पोल टु पोल बत्ती छ नि, त्यसमा एउटा तार तानेर मिटर जडान गर्नुपर्ने हुन्छ, सडक बत्तीको लागि एउटा छुट्टै तार तान्नुपर्ने हुन्छ। त्यसको लागि पटक पटक सूचना पनि निकालेको छ, हामीले पनि पटक पटक तगादा गरेका छौँ। अनि त्यो तगादाको बावजुद सम्बन्धित महानगरपालिका या गाउँपालिकाको मेयर साहेबसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के आउँदो रहेछ कि हामीसँग यतिको बजेट छैन।
विराटनगर महानगरले भने महसुलका विषयमा कानुनी लडाई लडिरहेको र पैसा तिर्न परे आपत्ति नरहेको बताएको छ।
त्यो स्टे अर्डर चाहिँ दिएको छ। स्टे अर्डर दियो भन्ने बित्तिकै त्यो चाहिँ के भन्दा पर्मानेन्ट स्टे अर्डर हुन्न त्यो, होइन, त्यो टेम्पोररी हो। हामीले पनि हाम्रो वकिल लगाएर हाम्रो तर्फबाट चाहिँ वकालत गर्न चाहिँ पठाएका छौँ। अब त्यहाँबाट जे निष्कर्ष निस्किन्छ, पैसा तिर्नु पऱ्यो भने पैसा तिर्न आपत्ति छैन हामीलाई।
विद्युत महसुल नतिर्ने 5वटा स्थानीय तह छन्। ग्रामथान गाउँपालिकाले भने नगरसभाबाट निर्णय गरेर किस्ता किस्तामा बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाएको छ।
हामीले उहाँलाई चाहिँ बिल त तिर्ने, तर हाम्रो ग्रामथानमा र हाम्रो ग्रामथानको जमिनमा पनि उहाँहरूले पोल त गाड्नु भएको छ नि, त्यसको पनि हामीलाई भाडा चाहियो भनेर त अब कार्यपालिका मिटिङमा त भइहाल्छ। विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो। यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने सर, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन हामी।
मोरङमा विराटनगर सहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपैयाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यो 2080 फागुन मसान्तसम्मको बक्यौता रकम हो। जनकपुर चुरोट कारखानाको नाममा रहेको जग्गा व्यक्तिको नाममा दर्ता भएको भेटिएपछि सिराहा प्रशासनले छानबिन अघि बढाएको छ। सोही क्रममा छानबिन समितिले मिर्चैया नगरपालिका वडा नम्बर 5 स्थित रहेको किता नम्बर 123बाट कायम भएको जग्गा यथास्थितिमा राख्न निर्देशन दिएको छ। साबिक रामनगरमा पर्ने जग्गा जनकपुर चुरोट कारखाना लिमिटेड सुर्ती गोदाम फिल्ड बुक कायम भएको जग्गा हाल विभिन्न व्यक्तिको नाममा रहेको जग्गा यथास्थितिमा राख्न छानबिन समितिले भूमि सुधार तथा मालपोत कार्यालय सिराहालाई पत्राचार गरेको हो। गृह मन्त्रालयको पत्रानुसार जिल्ला प्रशासन कार्यालय सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवको संयोजकत्वमा गठित 6 सदस्यीय समितिले अर्को निर्णय नभएसम्म राख्न भूमि सुधार तथा मालपोत कार्यालय सिराहालाई पत्राचार समेत गरेको छ। निर्देशन अनुसार विवादित जग्गा यथास्थानमा राख्ने काम भइरहेको भूमि सुधार तथा मालपोत कार्यालयले जानकारी दिएको छ। भोजपुरका 10 परिवार अग्नि पीडितलाई नगद रकम हस्तान्तरण गरिएको छ। पीडित परिवारलाई विदेशमा रहेका नेपालीबाट संकलित 2,83,810 रुपैयाँ हस्तान्तरण गरिएको हो। गत चैत 3 गते भएको भोजपुर नगरपालिका 12 टक्सारका 5 परिवार र वैशाख 11 गते भएको भोजपुर नगरपालिका 8 पोखरेका 5 परिवार अग्नि पीडितलाई नगद रकम हस्तान्तरण गरिएको छ।
पीडितलाई प्रति परिवार 28,371 का दरले कोशी प्रदेश सांसद विनोद बान्तवाले हस्तान्तरण गरेका हुन्। सांसद बान्तवाको अनुरोधमा हङकङमा रहेका बसन्त निरोला, भगवती राई, कृष्ण राई, वासुका राई, जर्मन बस्ने नीरकुमार राई र इजरायलबाट जेनिसा राईले पठाएको सहयोग हस्तान्तरण गरिएको हो। हङकङ भोजपुर सेवा समाजका अध्यक्ष इन्द्रराज श्रेष्ठको पहलमा रकम सङ्कलन गरिएको हो। विदेशमा रहेर पनि दुखद घडीमा सहयोग गर्ने सबैलाई सांसद बान्तवाले धन्यवाद ज्ञापन गरेका छन्। बागलुङको चैते दशैं मेलामा 50 लाख खर्च भएको मेला आयोजक कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। कालिका मन्दिर गुठी व्यवस्थापन समितिको आयोजनामा चैत 30 गतेदेखि वैशाख 6 गतेसम्म मेला आयोजना गरिएको थियो। एक हप्तासम्म चलेको चैते दशैं मेलामा 54,12,000 आम्दानी र 50,45,000 खर्च भएको जनाएको हो।
चैत दसैँ मेलाको हिसाब किताब पनि सार्वजनिक गरेका छौँ। अब विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। ब्याङ्कर्सहरूले, स्थानीय निकायहरूले, यहाँका बागलुङमा रहेका स्थानीय व्यापारी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 2080 को चैते दसैँ मेलाको सहयोग गर्नु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
मेलामा सबैभन्दा बढी खर्च कलाकारहरूलाई गरिएको छ। राष्ट्रिय र स्थानीय कलाकारलाई मात्रै 14,76,000 भुक्तानी दिएको छ। यस्तै कालिका खुला भलिबल प्रतियोगिताका लागि 11,96,000 रकम खर्च भएको छ। यस्तै खुला लोकदोहोरी प्रतियोगिताका लागि 9,10,000 खर्च भएको छ। खानेपानीको चरम अभाव रहेको पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा बोरिङ मार्फत खानेपानीको आयोजना सञ्चालनमा आउने भएको छ। वडाका 3 स्थानमा जमिन मुनिको पानी बोरिङ मार्फत निकासी गरेर खानेपानीको व्यवस्था गर्न लागि हो। गएको वर्ष वडा नम्बर 3 विष्टपानीमा बोरिङ मार्फत खानेपानीको सफल भएपछि चालु वर्षमा वडाका 3 स्थानमा बोरिङ मार्फत पानी निकालिएको हो। मल्याङ्दी खोला लिफ्ट खानेपानी आयोजनाको बजेट मार्फत बोरिङ गरेर पानी खुवाउन थालिएको हो।
लमाई खोलाबाट जुन अहिले 1-2 वर्षदेखिबाट सुरु भएको यो योजना पनि छ, यसलाई पनि हामीले सफल बनाउनु छ र यी बोरिङहरूलाई पनि ठाउँ ठाउँमा प्रयोग गरेर जुन खानेपानी ल्याएर हामीले यो शङ्कर पोखरीलाई खानेपानीमय, खानेपानी मात्र नभइकन सिँचाइको लागि पनि र यहाँ व्यवसाय, उद्यम व्यवसाय गर्नको लागि, सिँचाइको लागि र खेती किसानको लागि पनि हामीले यहाँ खाने पर्याप्त ल्याउन सकिनेछ, ल्याउनु हुनेछ, पहल गर्नुहुनेछ।
सम्पूर्ण यहाँका प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि साथीहरू अनि त्यसपछि उपभोक्ताज्यूहरू पनि धेरै आउनुभएको छ। यो उपस्थितिले शङ्कर पोखरीमा खानेपानीको अभाव महत्त्वलाई झल्काएको छ र त्यो निकट भविष्यमा यो चाहिँ पुरा हुँदैछ। शङ्कर पोखरीमा खानेपानीको अभावको चाहिँ पूर्ति हुँदैछ भन्ने पनि मैले एउटा झल्को चाहिँ पाएको छु है।
चालु वर्षमा धारापानी, मैदान र आखेत गरी 3 स्थानमा बोरिङ मार्फत पानी निकालेर वितरण थालिएको छ। 3 स्थानमा निकासी गरिएको बोरिङ चरम खानेपानी समस्या भएका शङ्कर पोखरीका आधा बस्ती समेटिने भएको छ।
धुरीलाई पानी खुवाउन हामी तयार हौँ। सबै कटिबद्ध लागौँ। तपाईँहरू सबैले कान समाउनुहोस्, उठबस गर्नुहोस्। म पनि कान समाएर उठबस गर्छु। शङ्कर पोखरीवासीले पानी खुवाउन पर्छ भन्ने मात्रै धारणा राख्नुहोस्। त्यसपछि यो पक्कै सफल हुनेछ र हाम्रो भूमिकोटले पक्कै पनि यो पानी निकाल्नुहुनेछ भन्ने प्रार्थना गर्दै।
पुर्कोट र लिमिकोट जस्ता पहाडका टाकुरामा बस्ती रहेको शङ्कर पोखरीमा विभिन्न बस्तीमा 1000 घरधुरी रहेका छन्, जसमध्ये 600 घरले खानेपानी समस्या झेल्दै आएका छन्। विश्वको पुरानो भाषा संस्कृत व्याकरण प्रतिपादन गरिएको ठाउँ पाणिनी तपोभूमि पछिल्लो समय पर्यटकीय स्थलको रूपमा विकास भएको छ। प्राकृतिक मनोरमले भरिपूर्ण पुण्य तपोभूमिको रूपमा रहेको यो स्थान विश्व भाषाको प्रमुख स्थल मानिन्छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पाणिना र वडा नम्बर 2 पोखरा थोकको सिमानामा पर्ने यो ऐतिहासिक पाणिनी तपोभूमि हो।
पछिल्लो समय यो स्थान धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास भएको छ।
यहाँको वातावरण देख्दा यस्तो आनन्द आयो कि म स्वर्गमा गए जस्तो अनुभूति भयो। र यहाँ शान्त र भएका चाहिँ आफ्ना भित्रका चाहिँ दुःखहरू पनि सारा सबै मेटिने बिर्सिने यस्तो अचम्मको ठाउँ रहेछ। तर यो अत्यन्त ओझेल परेको ठाउँ रहेछ। यस्तो हाम्रो प्राचीन हाम्रो चाहिँ महत्त्वपूर्ण स्थान भइकन पनि यो प्रचार प्रसारको कमीले गर्दाखेरि र यसको चाहिँ प्रवर्धन गर्न अझ थप चाहिँ आवश्यक देखिन्छ।
तपोभूमि जो हामीले सुनेअनुसार अत्यन्त ऐतिहासिक चिज हो, यसले थप संरक्षण र विकासको पर्खाइमा भएको महसुस गरियो। यहाँको संरक्षण खासै देखिएन। यसको जुन महत्त्व हो त्यो महत्त्वको आधारमा यसको संरक्षण कम भएकोले सम्बन्धित क्षेत्रले यसको संरक्षण र विकासको लागि अरू थप भूमिका निर्वाह गर्न पर्ने आवश्यकता यो भ्रमण टोलीले गरेको छ।
अर्घाखाँची मात्र नभएर विभिन्न ठाउँहरूबाट यस स्थानको अवलोकन गर्न र यहाँ ऐतिहासिक पुण्यभूमिको दर्शन गर्नका लागि धेरै मानिसहरू आउने गरेका छन्।
पाणिनी तपोभूमि ऐतिहासिक तीर्थस्थलको रूपमा हामीले भ्रमण गर्न पायौँ। यो स्थान परापूर्वकालदेखि नेपाली र संस्कृत व्याकरणको उद्गम स्थल पाणिनी ऋषिले तपस्या गरेको ठाउँ। यही तपस्या गर्ने क्रममा शिवजीले साक्षात्कार दर्शन दिइसकेपछि पाणिनी ऋषिले डमरुको आवाजबाट संस्कृत व्याकरणका अक्षरहरू प्रारम्भ गरेको इतिहासमा हामीले पढ्यौँ।
तपोभूमि अर्घाखाँचीको एकदम धार्मिक स्थलमा हामी पनि आयौँ र यहाँ एकदमै घुम्न लायक ठाउँ रहेछ। हामी आयौँ, एकदमै रमाइलो, राम्रो र एकदमै प्राकृतिकले सौन्दर्य ठाउँ रहेछ। हजुर पनि एकपटक आएर भ्रमण गर्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ, भ्रमण स्थल रहेछ।
यसको प्रचार प्रसार र विभिन्न संरचना निर्माण गर्नका लागि विभिन्न निकायहरू लाग्नुपर्ने अवस्था देखिएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी तपोभूमि, अर्घाखाँची।
बाँकेका सामुदायिक वनहरूमा लागेको वन डढेलोका कारण जैविक विविधतामा असर पुगेको भन्दै सुरक्षाका लागि उपभोक्ता जुटेका छन्। जैविक विविधता संरक्षण गर्न बाँकेका वन उपभोक्ता र सरकारवालाहरू दीर्घकालीन योजनासहित अगाडि बढ्न थालेका हुन्।
बाँके जिल्लाका 63वटा सामुदायिक वनहरूमा यो वर्ष डढेलो लागेको छ। सुक्खा मौसम र खडेरीका कारणले बाँकेका यी सामुदायिक वनहरूमा आगो लागेको हो। डिभिजन वन कार्यालय र यस क्षेत्रमा रहेका सामुदायिक वनले डढेलो लागेसँगै जैविक विविधता मासिँदै गएकोमा चिन्ता व्यक्त गर्दै यिनीहरू अहिले संरक्षणमा जुटेका छन्। वन डढेलोका कारण सिमसार क्षेत्रका जीवहरू समेत प्रभावित हुन थालेपछि बाँकेका सरोकारवाला निकायहरू संरक्षणका लागि रणनैतिक योजनासहित अगाडि बढ्न थालेका छन्। देशभरि 7वटा जैविक मार्गहरू रहेका छन्। त्यसमध्येको बाँकेको कम्दी करिडोर अन्तर्गतको जैविक मार्ग एक महत्त्वपूर्ण जैविक मार्गका रूपमा रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज हुँदै भारतको सोल्डुवा संरक्षण क्षेत्र जोड्ने यो एक महत्त्वपूर्ण जैविक मार्ग हो। यो 400 वर्ग किलोमिटर क्षेत्र जंगली भूभागले ओगटेको छ। संरक्षणका कामहरूलाई थप प्रभावकारी बनाउँदै भावी पुस्ताका लागि पनि जैविक विविधता संरक्षणमा जुट्न आवश्यक भएको डिभिजन वन कार्यालय बाँकेका सहायक वन अधिकृत नवराज शाही बताउँछन्।
जैविक मार्गको पनि पाटो भएको हुनाले, जैविक मार्ग कम्ती जैविक मार्गको पनि एउटा क्षेत्र भएको हुनाले हामी यो संरक्षण, सम्वर्धन र सदुपयोगको सिलसिलामा संरक्षणलाई पनि अलिक बढी जोड दिनुपर्ने अवस्था देखिन्छ। भोलि हाम्रा भावी सन्तानहरूले पनि हामीले अहिले जसरी चाहिँ यो प्राकृतिक स्रोतबाट हामीले सेवा लिइरहेका छौँ, प्राकृतिक स्रोतहरू उपभोग गरेर हामी आफ्नो जीविकोपार्जनलाई जसरी सहज बनाइरहेका छौँ, त्यसरी भोलि हाम्रा पुस्ताहरूले पनि यो कुराहरूलाई चाहिँ हामीले जसरी उपभोग गरेका छौँ त्यसरी उपभोग गर्न पाउने माहौल हामीले बनाउनु पर्नेछ।
संरक्षणमा टेवा पुर्याउनका लागि संरक्षित क्षेत्रभित्रका जीवजन्तु, लोप उन्मुख बोट बिरुवाहरूको संरक्षणका लागि विशेष योजना ल्याउन आवश्यक रहेको सरोकारवाला बताउँछन्।
संरक्षणको कुरामा पनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो सामुदायिक वनमा चाहिँ कति प्रजातिहरू वन्यजन्तु छन्, कति प्रजातिहरू चाहिँ जडीबुटी छन्, कति प्रजातिका रुखहरू छन् होइन, रुख बिरुवा, त्यसको एउटा चाहिँ प्रोफाइल बनाउनु पर्यो, एउटा जैविक विविधताको चाहिँ प्रोफाइल लिस्ट बनाउनु पर्यो, ताकि हाम्रो बाजेले देखेको कुनै एउटा यस्तो रुखको प्रजाति त्यो हामीले अहिले देखिरहेका छैनौँ, त्यो भित्रभित्रै लोप भइरहेको छ तर हामीलाई थाहा छैन, त्यसको रेकर्ड पनि छैन कुनै पनि। त्यस्तो खालको चाहिँ एउटा प्रोफाइल चाहिँ बनाउने चाहिँ बानी विकास गर्नु पर्यो। किन भन्दाखेरि त्यसले गर्दा भोलि हामीलाई कति सङ्ख्यामा छ हाम्रो जङ्गलमा त्यो पनि आकलन हुन्छ र त्यसलाई चाहिँ कतिको संरक्षण गर्न चाहिँ महत्त्व छ त।
जैविक विविधता र जलवायु परिवर्तनलाई अनुकूलन गर्नका लागि कम्ती करिडोरमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई जैविक विविधता संरक्षणका विषयमा केन्द्रित रहेर अध्यापन गराउन थालिएको नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधान अध्यापक बद्री पौडेल बताउँछन्।
साना साना बालबालिकाहरूलाई उनीहरूको पाठ्यपुस्तक अथवा पाठ्यक्रममा केन्द्रित रहेर जैविक संरक्षणका सवालमा विभिन्न विषयवस्तुहरू समावेश छन्। ती समावेश भएका विषयवस्तुहरूलाई हाम्रो विषय शिक्षकहरूको माध्यमबाट जैविक संरक्षण गर्दा हुने फाइदा, बेफाइदा र मानव जातिलाई हुने फाइदा सँगसँगै मानव जाति अस्तित्वमा रहन र बाँच्नको लागि पनि वनस्पति त्यति धेरै महत्त्वपूर्ण छ कि त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने भोलि हामी नै आफै सङ्कटमा पर्ने हो भन्ने किसिमको ज्ञान बालबालिकाहरूले लिइरहेका छन्।
डिभिजन वन कार्यालयले सामुदायिक वन क्षेत्रभित्र वन्यजन्तुको आहारा व्यवस्थापनका लागि पोखरी निर्माण, जलाधार क्षेत्रको व्यवस्थापन, जल पंक्षीहरूको संरक्षण र नदी तटबन्धनका कामहरू अहिले गर्दै आएको छ। समुदाय स्तरमा संरक्षणका लागि सचेतनामूलक कामहरू हुन थालेका छन्। जैविक विविधता संरक्षणका लागि वडा कार्यालयले समेत सचेतना फैलाउने योजना रहेको जनप्रतिनिधि बताउँछन्।
तपाईँहरूलाई जति सक्दो सहयोगको अपेक्षा जति गर्नुहुन्छ सक्दो सहयोग हामी त्योबाट गर्न तयार छौँ।
सामुदायिक वनमा डढेलो नियन्त्रणका लागि कम्ती करिडोर अन्तर्गतका सामुदायिक वन क्षेत्रमा जीवजन्तुहरूको संरक्षणका लागि अग्निरेखा नियन्त्रण कार्यदल निर्माण गर्ने रणनीति ल्याएका छन्। बाँकेमा वन डढेलोका कारण यहाँका सामुदायिक वनहरूमा जैविक विविधतामा समेत क्षति पुगेको छ। क्षति पुगेसँगै यहाँका सामुदायिक वनका उपभोक्ता डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले जैविक विविधता संरक्षणका लागि लागि परेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। दुई दिन सञ्चालन भएको तेस्रो लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र उत्साहित भएको छ। सरकारले आयोजना गरेका विगतका दुई लगानी सम्मेलन भन्दा अहिलेको लगानी सम्मेलन सफल र फलदायी भएको भन्दै निजी क्षेत्र उत्साहित भएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले विगतका लगानी सम्मेलन भन्दा यो केही फरक भएकाले प्रतिफल आउने गरी सम्पन्न भएको दावी गरे।
म्यासेज चाहिँ जुन चाहिँ गए जुन गएको चाहिँ छ त्यो चाहिँ डेफिनेटली पहिलाको जुन तपाईँले यहाँले भने जस्तो पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा चाहिँ यो चाहिँ क्लियर म्यासेज गएको छ र एउटै म्यासेज गएको छ, नेपालमा सम्भावना छ, यो सेक्टरमा चाहिँ सम्भावना चाहिँ छ र यहाँ चाहिँ लगानी गर्ने चाहिँ वातावरण छ भन्ने जुन एउटा म्यासेज चाहिँ गयो।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले पनि लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रका माग अनुसार केही कानुनलाई संशोधन गरेर लगानीको वातावरण बनाउने प्रतिबद्धता जनाएर कानुन संशोधन गरेकोमा थप उत्साहित भएको बताइन्।
एकदम सफल भएको किन भन्छु भने जुन कानुनहरू हामीले चाहिँ संशोधन गर्नको लागि रिक्वेस्ट गरेको थियौँ त्यो भयो कि त्यसकारण हामीले नयाँ कुरा देखाउन सक्यौँ। किनभने यो लगानी गर्नुभन्दा अगाडि हामीले पहिला जस्तै यही कानुनहरू छ, यही बाधा अड्चन छ, कसरी आउँछ त उहाँहरू भन्दाखेरि चाहिँ यो जबसम्म यहाँहरूले गर्नुहुन्न लगानीको वातावरण स्वदेशीमै छैन विदेशीमा कसरी हुन सक्छ भनेको थियौँ होइन।
फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गुल्यानले हरेक लगानी सम्मेलनमा लगानीको भाइब्रेट सृजना गरेको दावी गरे।
अलि भाइब्रेसन त क्रिएट गरेकै छ। देशभरिमा चाहिँ लगानी सम्मेलनले एउटा भाइब्रेसन जहिले नै क्रिएट गर्छ, नगर्ने कुरै छैन। त यसले केही न केही राम्रै हुन्छ भन्ने मैले आश गरेको छु। अब यो फोकस सेक्टरमा चाहिँ अझै जस्तै टुरिज्ममा पनि यो चाहिँ अझै।
त्यस्तै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मनोज पौडेलले नेपाल वैदेशिक लगानीको लागि राम्रो गन्तव्य भएको सन्देश दिएको उल्लेख गरे। लगानीको लागि सरकारले वातावरण बनाए लगानी निजी क्षेत्रले गर्ने उनको भनाइ छ।
लगानी भन्ने बित्तिकै सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
तेस्रो लगानी सम्मेलनमा करिब 9 अर्ब भन्दा बढीको लगानी स्वीकृत समेत भएको छ।
निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै अब मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुग्ने वातावरण बन्ने अपेक्षा निजी क्षेत्रको छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल क्षेत्रमा अस्ट्रेलियन लगानीमा पहिलो लग्जरी रिसोर्ट बन्ने भएको छ। रारामा बन्ने पहिलो लग्जरी रिसोर्टमा अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको हो। तेस्रो नेपाल लगानी सम्मेलनका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ तथा सचिव दीपक काफ्लेको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा एक्सपर्ट ग्रुपको तर्फबाट बद्री अर्याल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स प्रालीका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गरे। समुद्र सतहदेखि 3700 मिटर उचाइमा निर्माण हुने रिसोर्टबाट रारा ताल र त्यस क्षेत्रका हिमालहरूको उत्कृष्ट दृश्य देख्नुका साथै आसपासका क्षेत्रहरूको दृश्यावलोकन समेत गर्न सकिनेछ। मुगुको छायानाथ रारा नगरपालिका मुर्माटपमा 80 रोपनी क्षेत्रफलमा बन्ने लग्जरी रिसोर्टमा पहिलो चरणमा करिब 70 करोड रुपैयाँ लगानी हुनेछ। रिसोर्ट वातावरण मैत्री र स्थानीय संस्कृति झल्किने नेपाली डिजाइनमा निर्माण गरिने र स्थानीय स्तरमा उपलब्ध स्रोत तथा साधनको अधिकतम प्रयोग हुने बताइएको छ। तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालबाट ओटघाँस र जनावरको दाना खरिद गर्ने भएको छ। काठमाडौँमा एक कार्यक्रमबीच तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालका दुई कम्पनीसँग सम्झौता गरेको हो। प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपाल क्राउन एग्रिकल्चर इन्टरप्राइजेस र न्यू होप नेपाल कम्पनीसँग क्रमशः ओटघाँस र जनावरको दाना खरिदको सम्झौता गरेको छ। तिब्बत प्लेटो ब्लू एग्रिकल्चरका निर्देशक झ्याङ जियाङले चीनले नेपालमा उत्पादित घाँस आयातलाई प्राथमिकतामा राखेको बताए।
हाम्रो नेपाली धेरै नेचुरल छ अनि पानी त धेरै सफा छ। त्यो भएपछि अर्ग्यानिकको कृषि सम्बन्धीको अनि उत्पादनको लागि धेरै त तिब्बती लान सकिन्छ। मेन कुरा के छ, तिब्बती अनि नेपाली नलाने भए अर्को ठाउँ लानै पर्छ, ल्याउनै पर्छ। गाडीको भाडा हिसाब गर्नुपछि बराबर हो। फेरि सरकार माया गर्नुको लागि भन्सार छुट छ, अहिले त चाइनाको भन्सार छुट छ फ्री। त्यो भएपछि हाम्रो सामान अहिलेसम्म लन्डनसम्म एक्सपोर्ट गर्ने तिब्बतीको गभर्मेन्ट हामीले लान सकिन्छ।
नेपालका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत चेन सोङको उपस्थितिमा घाँस र दाना निर्यात गर्ने बारे सम्झौता भएको हो। नेपालको दक्षिणी तराईको हावापानी र माटोको अवस्था ओट ग्रासको विकासको लागि उपयुक्त मानिन्छ। ओट घाँसमा कच्चा फाइबरको मात्रा राम्रो हुन्छ, जुन याक जस्ता पशुका लागि महत्त्वपूर्ण मानिन्छ। तिब्बतमा ओट ग्रासको ठूलो माग छ। आन्तरिक उत्पादनले यो माग पूरा गर्न नसकेपछि सरकारले घाँस आयात गरिरहेको छ। नेपालबाट उच्च गुणस्तरको ओट घाँस र पशु दानाको आपूर्तिलाई प्रभावकारी रूपमा सुधार गर्न तिब्बत सरकारले नेपाली किसानसँग सहकार्य गरेको हो।
अनि याकको एकदम।
अबको पालो कृषि खबर। अर्घाखाँचीको पाणिनी गाउँपालिका 4 पटौटी निगाली देउराली छुर्पी उद्योग सञ्चालनमा आएपछि किसान हर्षित भएका छन्। उद्योगले स्थानीय स्तरमा उत्पादित दुधको खपत बढे पनि मूल्य भने उचित नपाएको किसानको गुनासो छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीको यस स्थानमा देउराली छुर्पी उद्योग सञ्चालनमा आएको छ। खास गरी स्थानीय स्तरमा उत्पादन भएको दुध र दुधबाट उत्पादन हुने परिकारलाई बिक्री वितरण गर्नका लागि यस उद्योगले अत्यन्तै सहजीकरण गरिरहेको अवस्था छ।
हामीले अहिले दैनिक 3000 लिटर दुध प्रशोधन गर्छौँ। 3000 लिटर दुधमा धेरैजसो दुध हामी छुर्पीको लागि नै बनाउने गर्छौँ र अरू पनिर अनि नौनी घिउ, अनि कुरौनी दही जस्ता परिकारहरू बनाउने गर्छौँ। लोकल इन्डिया र नेपाल जस्तो मार्केटमा नेपालमा बनाउने छुर्पी छुट्टै किसिमको हुन्छ, थोरै फ्याटवाला छुर्पी हुन्छ। त्यसलाई दुई थरी छुर्पीले बनाइरहेको छौँ। अब स्पोर्ट छुर्पी हामीले विदेश काठमाडौँ, झापा पठाउँछौँ, उहाँहरूले फेरि चाहिँ विदेश निर्यात गर्नुहुन्छ।
उत्पादन भएको छुर्पीले राम्रोसँग बजार नपाएको र बजार पाए पनि राम्रो मूल्य नपाएको कृषकहरूको गुनासो रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पटौटी, अर्घाखाँची।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तीन तहको सरकारबीच कृषि क्षेत्र सम्बन्धी समन्वयका लागि संघ, प्रदेश र स्थानीय तह कृषि क्षेत्र समन्वय सम्बन्धी कार्य प्रक्रिया 2080 कार्यान्वयनमा ल्याएको छ। कृषि क्षेत्रको समग्र विकासको प्रक्रियालाई समुचित दिशा प्रदान गर्नका लागि राष्ट्रिय प्राथमिकता र स्थानीय आवश्यकता अनुरूप तिनै तह बीचमा समन्वय गर्नका लागि यो कार्य प्रक्रिया कार्यान्वयनमा आएको हो। तिनै तहमा कृषि विकास कार्यक्रमलाई राष्ट्रिय लक्ष्य पूरा गर्नेतर्फ यो लक्षित रहेको मन्त्रालयले जनाएको छ। तीन तहले राष्ट्रिय कृषि नीति लगायत कृषि क्षेत्रसँग सम्बन्धित नीति राष्ट्रले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता पूरा गराउन एकसाथ लाग्नुपर्ने कार्य प्रक्रियामा उल्लेख गरिएको छ। कृषि मन्त्रालयले प्रमुख बाली तथा वस्तुहरूको उत्पादन, उत्पादकत्व, राष्ट्रिय खाद्य सुरक्षा, कृषि व्यापार, अन्तर्राष्ट्रिय प्रतिबद्धता लगायतका क्षेत्रमा प्राथमिकता निर्धारण गर्नुपर्ने पनि कार्ययोजनामा उल्लेख छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा विजयी सुहाङ नेम्वाङलाई बधाई दिँदै आफ्नो पार्टीले युवाहरूलाई अझ अगाडि बढाउँदै जाने बताएका छन्। नेम्वाङले फराकिलो मतान्तरले विजयी भएपछि पूर्व प्रधानमन्त्री समेत बनेका एमाले अध्यक्ष ओलीले पार्टीमा आशा लाग्दा युवाहरूलाई अझ अगाडि बढाउँदै जाने बताएका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सबैलाई हाल आफू उभिएको धरातल देखाइदिएको टिप्पणी गरेका छन्। इलामको उपनिर्वाचनको परिणामपछि राउतले उनले सामाजिक सञ्जालमा रासोपाप्रति यस्तो टिप्पणी गरेका हुन्। यही व्यवस्थाले 2084मा पनि नयाँ कुरा नहुने र झन पुराना पार्टी र पात्रहरूकै बिगबिगी रहने उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले शुक्रबार विश्वासको मत लिने भएका छन्। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त बैठकले मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने सहमति गरेको हो। सोडारी 6 वैशाखमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र चीनको स्वशासित क्षेत्र तिब्बत जनसरकारका उपाध्यक्ष लाङ फुकुआन बीच आज भेटवार्ता भएको छ। भेटमा नेपाली उत्पादनहरूको चीनमा सहज पहुँच, दुवै देशका व्यापारिक बिन्दुलाई व्यवस्थित गर्ने लगायतका विषयमा छलफल भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।